मेरो दिदीबहिनीहरूलाई तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्ट त खोल्नुभयो है, आफ्नो नाममा ब्याङ्क एकाउन्ट छ कि छैन? महिनाको 100-200 रुपियाँ जम्मा गर्नुभएको छ कि छैन? ल बुढेसकाल भयो होला आएपछि भनौँ, उमेर बढ्दै गएपछि केले खाने, औषधि किन्नु पऱ्यो अथवा आफूलाई केही गर्न मन लाग्यो अथवा आफूलाई खाने खर्च छ कि छैन? घरमा त काम गर्नुभएको छ हो, घर सम्हालेर बस्नु भएको छ, बुढा बाहिर काम गर्न गएको छ हो, तपाईँले घर सम्हालेर बसेको भएर बुढा बाहिर काम गर्न गएको छ होइन। बुढाको नाममा पनि एकाउन्ट खोलेर बुढालाई पनि जम्मा गरिदिनु, 100 रुपियाँ उसको नाममा जम्मा गर्नुभयो भने त्यही पठाएको पैसाले अथवा आफूले कमाएको पैसाले अथवा के हुन्छ, आफ्ना पनि 100 रुपियाँ आहा आफ्नो छुट्टा छुट्टै कि अझ विदेशको केसमा पनि छ भने आफ्नो नाउँमा चाहिँ रिटायरमेन्ट छ कि छैन, आफूले कन्ट्रिब्युट गर्नुभएको छ कि छैन, सबै पैसा लियो अनि फेरि कसैले चाहिँ जुवा खेल्यो, कसैले रक्सी खायो, कहिले अर्काको घरमा खाँचो पऱ्यो, कोही बिरामी भयो, यता भयो उता भयो भनेर अरूलाई बाँडेर सक्ने होइन। तपाईँको लागि तपाईँले आफूले सोच्नु भएन भने कसैले सोच्दैन। यो कुरा चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ नि हुनु एकदमै जरुरी छ। आर्थिक रूपमा आफूले पैसा जम्मा गर्न जान्नु पऱ्यो, त्यसपछि व्यवस्थापन गर्न जान्नु पऱ्यो। यो चाहिँ नि मैले अमेरिकाको केसमा के कतिजना दिदीबहिनीले ब्याङ्कको एकमा एकाउन्ट खोल्छु भनेको अहिलेसम्म छैन, कति वर्ष भयो आएको, कमाउँथ्यो सबै, उसले चाहिँ जुवा खेल्थ्यो, रक्सी खान्थ्यो, यो गर्थ्यो, अनि आफ्नो नाउँमा त केही पनि छैन, खोल्छु भनेको नाममा अथवा के बिजनेसमा लगानी गर्छु भन्छ, कहिले कसैले गाउँमा के चौतारो बनाउनु पऱ्यो, कसैलाई हस्पिटल बनाउनु पऱ्यो, के गर्नु पऱ्यो भनेर पैसा पठाउँछ भन्ने कुरा बहाना धेरै हुन्छन् होइन भनेको। अनि झगडा पऱ्यो, ब्याङ्कमा एकाउन्ट खोल्छु भन्ने बित्तिकै झगडा पऱ्यो भनेर भन्छन् क्या दिदीबहिनीहरू। त्यही भएर तपाईँले बिहाभन्दा अगाडि नै तपाईँले सक्नुहुन्छ भने छोरीहरूलाई ब्याङ्कमा एकाउन्ट खोलिदिनु, ब्याङ्कमा मुद्दतीमा पैसा हालिदिनु, बिहामा खर्च लाग्ने अथवा दाइजो दिने के के छ तपाईँहरूले आफूलाई टिका लगाएर दिने पैसा चाहिँ नि कसैले पनि भोलि पर्सि तलमाथि अब सबै बिहा टिक्छ भन्ने छैन, के हुन्छ के हुन्छ, सधैँ जिउँदै हुन्छन् मान्छे भन्ने पनि छैन, सबै रियालिटीको लागि रेडी हुनुपर्छ। आफ्नो छोराछोरीलाई, छोरालाई पनि छोरीलाई पनि यति पैसा चाहिने भनेर, अझ विशेष त छोरीहरूलाई तपाईँहरूले के पनि पाउँदैन नि त उनीहरूले होइन, नपढाइदिनुहुन्छ, पढाइमा खर्च हुन्छ, कतिमा त अहिले चेन्ज भयो होला, त्यही पनि यो पैसाको बारेमा तपाईँले बच्चादेखि नै छोरीहरूसँग कुरा गर्नुपर्छ, छोराछोरीसँग दुइटैसँग, विशेष त छोरीहरू, केटीहरू, दिदीबहिनीहरू होइन, आमाहरू, तपाईँहरूले चाहिँ नि आफ्नो बच्चालाई पनि आफ्नोलाई पनि एउटा ब्याङ्क एकाउन्ट चाहिँ खोल्नै पर्छ। पैसा कसैले छुनु पाउँदैन, मैले खोलेको छु भनेर संसारलाई भन्नु पनि पर्दैन, मैले यति पैसा छ भनेर भन्नु पनि पर्दैन, सबैलाई खाँचो पर्छ त्यो भयो भने कसैलाई भनिराख्नै पर्दैन के, दाजुभाइलाई पनि भन्नु हुँदैन, फेरि खाइदिन्छन्, दिदीबहिनीलाई पनि भन्नु हुँदैन, उनीहरूलाई खाँचो पर्छ, ब्याजै भनेर लोभ लाउँछन्। भोलिको दिनमा आफ्नो हात बस्यो होला तपाईँलाई के पनि होइन, खुट्टा ढोकाबाट फालेर उतो कुनामा फालिदिन्छन्। त्यो कुरा चाहिँ याद गर्नु होला। त्यो आफू डर हुनु पऱ्यो नि, कोही रिसाउँछ खुसाउँछ मतलब छैन, किन भनिराख्नु पर्ने मैले ब्याङ्क एकाउन्ट खोल्छु भनेर खुल्ला खोल्ने भनिराख्नु कसैको कुरा होइन। तपाईँको जति उस तपाईँको बुढाको जति अधिकार छ, तपाईँको भाइ बहिनीको अरूको दाजुभाइको जति अधिकार छ, तपाईँको त्यति नै अधिकार छ। मान्छे हो, फ्रिली आफ्नो बारेमा सोच्न पाउने तपाईँको अधिकार छ र के ठिक छ बेठिक छुट्याउनु तपाईँले सक्नुपर्छ आमा भइसकेपछि अझ होइन। उसले सबै कुरा अर्कालाई विश्वास हेर, मान्छेको मन कतिखेर बदलिन्छ थाहा हुँदैन, सबैलाई तयारी गर्नु पऱ्यो नि।